नमस्कार सम्पूर्ण मेरा भ्युअर्स अनि युट्युब च्यानलका मेरा सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मेरो एनोदर ब्लग अनि एनोदर डेमा है त। अनि I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, खुसी छौँ, आराम छौँ। आज चाहिँ म टक्क लगाएर चाहिँ यहाँ चर्चमा आएर चाहिँ मैले ब्लग क्रिएट गर्दैछु। तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको ब्लग कस्तो हो भनेर। अनि म चाहिँ त्यही तालिमको लागि चाहिँ आज आइसकेको। आज चाहिँ अन्तिम दिन हो खास हाम्रो तालिमको, आजको यो सेसनको हैन। त्यहीको लागि चाहिँ म यहाँ आएर ब्लग क्रिएट गर्दैछु। मेरो माइक्रोफोन चाहिँ अहिले अलिकति प्रब्लम भइरहेछ, त्यही भएर मैले बिना माइक्रोफोन चाहिँ मैले यहाँ ब्लग स्टार्ट गर्दैछु है त। ल यता दिदी बहिनीहरू हुनुहुन्छ, जय मसी हुनुहुन्छ। अनि त्यहाँनिर खाना पाक्दैछ, इधर से उधर से खाना पाक रहा है। आमा मेरो हिन्दी त खतरा छ। ल जय मसी दिदीहरू, जय मसी, जय मसी, जय मसी, जय मसी दाइ, जय मसी, जय मसी अङ्कल। यो नास्ताको लागि यता ल त अब लसुन केलाउने काम। हजुर। अह हेलो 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 हेलो। यो बच्चाहरूलाई धेरै देखाउनुहुन्न के। अस्ति मेरो एउटा भिडियो डिलिट गरिदियो युट्युबले, त्यो बाबुको खिचेर हालेको।
बाबु हाल्नु मिल्दैन।
अनि त्यो खासै हाल्थेँ हाल्न चाहिँ, तर त्यो यता माथितिरको वस्त्र थिएन क्या, कपडा यो थिएन, नाङ्गो थियो यहाँ माथि।
ए
अनि त्यो मेरो काखमा बसेर बोलिरहेको थियो नि, त्यो त डिलिट गरिदियो एक घन्टामै डिलिट गरिदियो क्या युट्युबले।
डिलिट गर्नु त उता
अनि त्यही भएर धेरै देखाउँदिनँ, यो किड्सहरूलाई धेरै देखाउनु हुन्न क्या।
त्यस्तो हुने त
खै प्याज काट्ने हो भने मलाई दिनुहोस्, म प्याज काट्छु। जय मसी ल्याउनुहोस्, म प्याज काट्छु।
पाइन्न यहाँ।
मेरो आँखा पनि आँखै हो, ल्याउनुहोस् फेरि यो ठुलोवाला चुक्को मलाई दिनुहोस्। यो छक छक पार्यो।
होइन यहाँ
ल आज पनि यसो प्याज काटेर आँसु निकालौँ त। हिजो यस्तो बगेको थियो आँसु।
ल हेर्नुहोस् है, सबैलाई जयमसी गरे नि राम्रो अझ। बाले पनि जयमसी गर्नु। हाम्रो बाघ मेन
मेरो त दोस्रो हो।
जयमसी गर्नु है।
पानीहरू बोतलहरू सफाइ गर,
सफा गरेर पानी टक्क टक्क भरेर
आँखामा त अब त गयो त।
चस्मा छ त हजुर त।
दिदी म त फेरि त्यो भिडियो तेर्साउने मात्रै हो। जय मसी, जय मसी आमा।
भिडियो देख्नु पाउँदा राम्रो हो नि दाइ, भाइरल हो, राम्रो हो।
अनि त
म जयमसी गरेपछि मन गयो।
अनि हो, जय मसी, जय मसी बहिनीहरूलाई।
सब मान्छे राम्रो खाने कति लाग्छ मान्छे भन्ने कुरो मैले
अब यहाँ ब्रेकफास्ट हुँदैछ। दिलमया यो छ नि त्यो कालो धागो के, त्यो लाउनु हुन्न रे, यो कालोमा राख्नु हुन्न, त्यो भण्डन भन्ने हुन्छ अरे के।
हजुर
यो मेरो त यो उसकै सिक्री हो।
निकाल्नुहोस् के
मैले पहिले त्यहीमा त्यस्तैमा कालोमा थियो के,
हो यत्रै खोजेको छु कि मैले
कालोमा थियो। यो बन्धन हुन्छ अरे कि यो कालो रङ चाहिँ त्यो फेर्नु।
कालो डोरी आइज आइज ढोइको छ साह्रै त।
मलाई एकजना दिदीले भन्नुभएको थियो कि माथि प्रतापी चर्चमा गएको बेला म यो पहिले त्यस्तै कालोमा थियो, अनि पछि म यो चाहिँ पुरै खुइलिसकेको छ भनेर त्यसमा राखेको, अनि यो बन्धन हुन्छ भाइ, यो कालोमा राख्नुहुन्न भन्नुभयो।
कालो त खुट्टामा त्यस्तो
अनि त्यही भएर मैले फेरिदिएँ।
त्यो फेर्नु होला। ल त हामी चाहिँ यहाँ, ओहो खै ल्याउनुहोस्, म धोइदिन्छु, ल्याउनु। ए ए ओहो ल्याउनुहोस्, त्यो म धोइदिन्छु।
दाइ अर्को छ के?
जय मसी, म धोइदिन्छु, ल्याउनुहोस्, ल्याउनु क्या, म धोइदिन्छु क्या, म धोएर ल्याउँछु। ए खै ल्याउनु क्या, म धोएर आउँछु। कस्तो ल ल यो चमचहरू एकपटक गामस घुमुस बनाउँदा। हजुर दिनुहोस्।
धेरै धेरै करोडौँ धन्यवाद।
ए धन्यवाद दिनु पर्दैन। यो मिना त आमालाई चाहिएला खेर, अहिले आमा खानुहुन्न? ए त्यसो भए म आफैलाई काम लाग्यो क्या। जय मसी बस। यो अङ्कल प्लेटहरू ए यहाँ रहेछ, प्लेट त यहाँ रहेछ। मलाई अलिक थोरै राखिदिनु। हस्, thank you very much. मलाई पानी होइन, म यतै बस्छु।
हजुरलाई ठाउँ दिएको थिएँ नि दाइ मैले, मान सम्मान इज्जत सहित।
हजुर होइन, यता बस्छु, यता। यो हरेक कुराहरू त्यो अवसरहरू दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद। जय मसी दाइ, जय मसी। आज त नानी आउनु भएछ, आज नानी आउनु भएछ। नानीलाई ल्याउनु भयो आज? ए ल, हाम्रो दिदीबहिनीहरूले यता पुरा घुम्की घुम, अब हामी पनि घुम्की घुम पार्ने। फर्स्ट प्राइज तपाईँहरूको लागि। जय मसी। झरना दिदी जय मसी।
म चाहिँ यही खतरा
विमला बहिनी जय मसी। आराम हुनुहुन्छ? तपाईँ को जस्तो देखिनु भएको छ अरे? तपाईँ को जस्तो हुनुहुन्छ अरे? झरना थापा जस्तै। हो कि झरना थापा जस्तै लाग्छ। थपेर खानुभयो दिदी? विमलाले किन नखानु भयो त?
घरदेखि
म त खाइसकेँ। यही नास्ता,
बाबाले टिफिन बनाइरहेको आज।
अर्को नास्ता भए त खाने विचार थियो क्या त्यसो भए।
खाने बिचार थियो बाबाले यही खाएर आएको।
ए यही नास्ता परेछ। ल सबैजनालाई हाम्रो झरना दिदीको इन्टरभ्यू लिनु पर्यो। खानुस् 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 दिदी, टन्न मताउनुहोस्, खानुस्।
कस्तो मिठो छ भाइ,
ए असाध्यै मिठो। हाम्रो झरना दिदीको यो फ्रिङ्कल नै मलाई मनपर्छ कि दिदी।
के मनपर्छ?
तपाईँको त्यो फ्रिङ्कल के त्यो पुरा एकदम जोसँग पनि हाँसेर बोल्ने होइन, अनि पुरा फ्रिङ्कल हुनुहुन्छ तपाईँ। त्यसलाई नेपालीबाट के भन्छन् है त्यो फ्रिङ्कललाई? दनमा दिलमा त्यो इङ्ग्लिसबाट त फ्रिङ्कल भन्छ, नेपालीबाट के भन्छ अरे
के भन्छ नानी? हामी इङ्ग्लिसमा त जान्यौँ के, नेपाली छैन। के भने
फ्रिङ्कललाई? के
नेपालीबाट के भन्छन्? के भन्छन्? खुसी, सधैँभर खुसी देखिने मान्छे भन्छन्।
फ्रिङ्कल? अँ हो, त्यो त ह्याप्पिनेस होला के र।
त्यो पनि त्यो होला फेरि। फेरि भनेको सबैसँग बोल्ने भन्छन् नेपाली,
फ्रिङ्कल त्यो पनि मिलिन जस्तो लागिरहेछ।
त्यो पनि होइन, मिलिन, त्यो पनि
कोही त इङ्ग्लिस आउँछ नेपाली आउँदैन, कोही फेरि नेपाली आउँछ। जय मसी प्रकाश भाइ, जय मसी, जय मसी।
थाहा के।
भाइ फिङ्गर भनेको नेपालीमा के भन्छन्?
फ्रिङ्गल, फ्रिङ्गल, फ्रिङ्कललाई नेपालीबाट के भन्छ? फ्रिङ्कल के? फर्स्ट टाइम सुन्नुभयो? फ्रिङ्कल भनेको पुरा स्वतन्त्र भएर चाहिँ त्यो अरूसँग बोल्ने
जहिले स्वतन्त्र देखिने रे के, जहिले खुसी देखिहाल्छु रे।
त्यो हो कि भन्ने लाग्छ, तर मलाई त्यसको अर्थ आएन क्या। आराम हुनुहुन्छ? अलिकति बिरामी हुनुहुन्छ जस्तो लागिरहेको छ कि प्रकाश भाइ? हो,
अरूले पनि भन्थ्यो मलाई धेरै हाँसेर त गाला चौरी परिसक्यो नहाँस भनेर भन्छन् मलाई।
तर तपाईँको हाँसो नै अस्ति आमा त्यो माथि तालिममा कम्ता हाँस, मलाई नि त्यो के हाँसो आयो क्या त्यहाँनिर।
हँसाइदिएको सबले मैले त नि।
होइन, म पनि त्यहाँ त त्यो सबै लगतै चाहिँ हाम्रो आजको प्रोग्राम चाहिँ स्टार्ट भइसकेको छ साथीहरू है। अनि अब चाहिँ हामीले केही छिन प्रे गर्छौँ अनि त्यसपछि लगत्तै कार्यक्रम चाहिँ सुरु हुन्छ है। साथीहरू अब चाहिँ हामी आजको क्लास चाहिँ फाइनल भइसक्यो। अनि त्यसपछि सो अब चाहिँ हामी भोजन ग्रहण गर्नको लागि तयारी अवस्थामा छौँ। म ल्याउँछु नि त, तपाईँ किन आउनुभयो? गिलास लिनुहोस् न,
दाइ हामी खाना।
म खान्छु अहिले, लिनु पानी म नि खान्छु अहिले। कामकाज सुरु गर्ने होला। एकछिन म यो धुन्छु त बहिनी, भइहाल्छ अहिले। ल अब चाहिँ म पनि खाना खान्छु। अनि सो लाइनमा बस्नुपर्ने हुन्छ यताबाट गएर। यहाँनिर चाहिँ मैले लिइसक्नुभयो दिदी? ए
के भयो?
पालो कुर्नुपर्छ होला, धेरै नहालिदिनुहोस् किमान दिदी। ओके थोरै मात्र हुन्छ। ओके हस्। ओहो चिल्लो रहेछ।
पिस चाहिँ अलि भने जस्तो नहुन सक्छ भाइ, माफ गर्नु होला।
ए ठिक छ छैन होइन, यो मासु त आफै चिल्लो हो।
यसले
यो प्याज छ भने हालिदिनु त होइन, भयो, धेरै नहालिदिनु, धेरै नहालिदिनु दाइ।
धेरै माग्यो भने नभए जस्तो स्थिति देखियो।
म तपाईँहरूलाई देखाउँदिनँ, उहाँहरूलाई मात्रै देखाउँछु म। उहाँहरूलाई त म छुट्याउँदै छुट्याउँदैन कता। होइन, म यतै बाहिरै बसेर खान्छु। यो आमाको दाल भात त्यही हो। फर्स्ट टाइम चाहिँ म तपाईँहरूलाई फर्स्ट प्राइज।
आज आमाको भएको मेरो भएको।
साथीहरू म चाहिँ त्यहाँबाट खाना खाइसकेँ अनि त्यसपछि म चाहिँ हिँडेको। अनि साथीहरू उतै हुनुहुन्छ, पास्टर आमा, पास्टर बा, अगुवाहरू होइन, जवान साथीहरू उतै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। आज चाहिँ त्यहाँको त्यो सरसफाइ गर्नु पनि थियो, भाँडाकुँडाहरू मुर्रा भैँसी, अनि त्यसको लागि चाहिँ बस्नुपर्ने थियो। फेरि मेरो बाबु चाहिँ स्कुलबाट आउँदैछ, अनि सो त्यसले गर्दा अलिकति छिटो जानुपर्ने भएको छ। आज चाहिँ शुक्रबार हो, अनि सो त्यसले गर्दा चाहिँ 1:30 बजीतिर आउँछ बस। अब त्यहीको लागि चाहिँ हतार हतारमा दौडिरहेको छु म। यहाँ आइसकेँ बस आउने ठाउँमा। यतातिर ओहो, कतिखेर आउनुभयो त बा? छिट्टै आउनुभएछ।
यही त तपाईँले भिडाइलिहाल्नु भयो छिटै नि दुई भन्ला। अनि यहाँ आउँछ बस्नु
कतिखेर आउँछ होला? यहीँ बस, यहीँ आउँछ।
ल बस्छु दाइ।
म यहाँ बसबाट चाहिँ छोरा आयो भने जाने, अनि यता बहिनीहरू चाहिँ फेरि बसमा जानुहुन्छ होला। ल त यतै पो आउनुभयो रहेछ त सर। ओहो, आउनुहोस् आउनुहोस् के सर।
ल दाइ
हस्, जय मसीह, बाई बाई। ल बाई बाई गर्नुहोस् सबैजनालाई, bye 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 bye. लु गइसक्नुभयो, जय मसीह। आराम हुनुहुन्छ? हजुर। कहीँ ए बुझ्नुहुन्छ तपाईँहरू? साथीहरू हामी चाहिँ रुममा आइपुग्यौँ होइन। एकदम गर्मी छ, एकदम गोटङ पारामा रुममा आइपुगियो गजबले सकुशलका साथ है। ल साथीहरू आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म माया गरिदिनु भयो तपाईँहरू देश विदेशबाट जुन जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कुराहरूको ब्लगमा भेटौँला। सबैजनालाई परमेश्वरको धेरै आशिष मिल्न सकेको होस्। उहाँले धेरै धेरैभन्दा धेरै तपाईँहरूलाई सुरक्षितका साथ अनुग्रहका साथ राख्नुभएको होस्। बाँकी कुराहरूको ब्लगमा भेटौँला। आजलाई यति नै है त। ल ओके, बाई।